नमस्ते। चौधौँ लघुकथा दिवस उपलक्ष्यमा हाम्रो लघुकथा पाठशालामा प्रेषित भएको लघुकथाहरूमध्ये आज मैले ६३औँ शृंखला लिएर आएको छु। आज मैले अस्बिना ढकालज्यूले तनहुँ हाल काठमाडौँबाट प्रेषित गर्नुभएको लघुकथा तीजको दर लिएर आएको छु र कथा यस प्रकार सुरु भएको छ। आज हतार हतार करिश्माले आमाले गाउँबाट पठाइदिएको झोला खोलिन्। तीजको पूर्व सन्ध्यामा उनले आमालाई लामै लिस्ट पठाएकी थिइन्। दर खाने अनादिको चामलदेखि त्यसमा राख्ने घिउसम्म। जब झोला खोलेर हेर्दै थिइन्, उनको ध्यान घिउ र अनादिको चामलमै अड्किरहेको थियो। आफ्ना साथीभाइलाई माइतीको अनादि लपक्क घिउ राखेर फुर्तीका साथ खुवाउने उनको इच्छा पुरा नहुने हो कि भन्ने चिन्ताले उनलाई पिरोलिरहेको थियो, किनकि अन्य साथीकोमा खाएको दरभन्दा उनी आफ्नोमा बढी आइटम होस् भन्ने चाहन्थिन्। जब थोरै मात्र अनादिको चामल र घिउ देखिन्, उनको रिसको पारो बढ्यो र आमालाई तुरुन्त फोन लगाइन्। यति घिउ र अनादिले मैले यतिका साथीलाई कसरी पुर्याउनु भन्दै आमासँग रिसाउन पो थालिन्। सबै कुरा सुनेपछि आमाले भन्नुभयो, छोरी अनादि पठाइदिन्छु भनेर सोचेको त थिएँ, तर बोरामा राखेको अनादि सबै घुन लागेर बिग्रेको रहेछ, अनि त्यही पनि कान्छी काकीसँग खोजेर पठाइदिएको हो। घिउ पनि टन्न पठाउन मन नभएको कहाँ हो र, सबै पुरानो भएर गन्ध आएछ, अनि पल्लाहरे भाउजूसँग पैँचो गरेर पठाएको हो। म कथाको अन्त्यमा छु। त्यसपछि छोरी अवाक्क भइन् र मैले त हजुरलाई जिस्काएको पो मम्मी भन्दै लज्जाबोधका साथ फोन काटिन्। हस्, कथा सकियो।